Hello guys, welcome to my new vlog. साथीहरू, आज चाहिँ साथीहरू हामी चाहिँ चट्ट तिन भाइ बाउ छोरा चट्ट बजार जाँदैछौँ होइन। यता हेर भाइ, के छ भाइ? अनि धेरै दिनपछि दाइसँग भेट, कस्तो छ? ठिक छ, ठिक छ। ल हामी चाहिँ बजार जाँदैछौँ साथीहरू। अब भाइ चाहिँ बिरामी भएको रे, त्यही भएर भाइलाई यसो हल्का अब मेडिसिन खुवाउने अवस्था भएको छ कि, त्यही भएर भाइलाई लगेर गएछौँ है साथीहरू। ल
ल है साथीहरू, हामी चाहिँ अब भाइको उपचार गर्दा अलिकति टाइम लाग्यो कि त्यही भएर रातै परेका साथीहरू घर आएको रहेछ। खासै तेरो डेन्जर त छैन रोग चाहिँ, त्यही पनि यसो हल्का औषधि खाँदा ठिक हुन्छ भनेर साथीहरू हामी चाहिँ चट्ट औषधि सौषधि भाइलाई खुवायौँ यताउता। अब हल्का काम थियो बजारमा, त्यही कामसाम सकाउँदा अलिकति टाइम लाग्यो साथीहरू, त्यही भएर रातै पऱ्यो। रात परेपछि चाहिँ हामी चाहिँ एउटा दाईको, हाम्रै गाउँको दाई छ कि एउटा टेम्पू दाई वाला दाई, त्यही दाईसँग दाईकै टेम्पूमा चाहिँ हामी चाहिँ चढेर साथीहरू घर जाँदैछौँ। रातै पऱ्यो, हेर्नु सक्नुहुन्छ खातबारीको भ्यू, राति 7 बजीतिरको भ्यू हो क्या, 6-7 बजीतिरको भ्यू, अँध्यारोमा जस दामी देखिरहेको छ साथीहरू है। भाइलाई अब सामान्य हो भाइ, खासै छैन भनेर भन्यो कि यो अब औषधि खाँदा ठिक हुन्छ भनेपछि चाहिँ अब हामी पनि के भन्नु त हुन्छ भनेर साथीहरू आउँदैछौँ होइन, हामी घर जाँदैछौँ। हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ अब बजारदेखि घर जानु चाहिँ टाइम लाग्छ क्या साथीहरू, लगभग 15-20 मिनटै लाग्छ भनौँ न टेम्पूमा, टाइम त धेरै नै लाग्छ। त्यही भएर साथीहरू हामी चाहिँ घरतिर जानेछौँ। भाइलाई अब खासै त्यस्तो डेन्जर होइन, औषधि सौषधि खाऊ, एक हप्तामा हस्पिटल आउनु भनेर भनेछ डाक्टरहरूले। अब कस्तो हुन्छ साथीहरू, औषधि खाएपछि अब भाइको होइन के हुन्छ बुझौँ। त्यही भएर साथीहरू अब भाइलाई कस्तो हुन्छ के हुन्छ त अब औषधि खाएपछि हुन्छ नि त होइन। त्यही भएर हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। बाउ छोरा दुई भाइ छोरा एउटा बाउ भनौँ न, हामी तिन भाइ चाहिँ चट्ट पारामा हामी चाहिँ खाजासाजा खायौँ। बजारमा अलिअलि सामान सामान थियो यताउता होइन, कामसाम थियो हल्का, त्यो कामसाम सकाउँदा टाइम लागेको नि साथीहरू। त्यो सब कामसाम सकाएर चाहिँ हामी चट्ट पारामा तिन भाइ चाहिँ हिँड्यौँ होइन। हिँडेपछि चट्ट अब घर गइन्छ, चक्क मासु सासु लगेछ, त्यो व्यवस्था बवाल तरिकाले हुन्छ बाउ छोराहरूको। चट्ट देउसी चिसो चिसो खाएर चिल्याक्स पारामा सुत्ने हो साथीहरू। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ होइन। जस राति दामी हुन्छ क्या, बवाल लाग्छ क्या साथीहरू मलाई होइन। दिउँसोभन्दा पनि राति चाहिँ मजा लाग्छ क्या हिँड्नु, दिउँसो खासै लाग्दैन क्या मजा, निन्द्रा लाग्छ, झ्याउ लाग्छ घामतिर हिँड्ने, दिमाग खराब हुन्छ साथीहरू। त्यही भएर राति चाहिँ दामी चिल पारामा चिसो हावा खाँदै होइन मस्त तरिकाले हिँड्न चाहिँ मलाई दामी लाग्छ क्या साथीहरू। त्यही भएर यस्तै छ, चट्ट पारामा हामी चाहिँ जाँदैछौँ। टाइम चाहिँ धेरै नै लाग्छ घर पुग्नको लागि होइन। कस्तो अँध्यारोमा खासै अब लाइट साइट पनि फ्ल्याक्स फ्ल्याक्स पनि हालिनँ, यत्तिकै भिडियो बनाएको साथीहरू। खासै अँध्यारो देखिन्छ क्या, घरहरू पनि त्यति बाक्लो छैन नि त, बस्ती पातलै बस्ती भएकोले होला क्या साथीहरू यहाँतिर होइन। त्यही भएर कस्तो अँध्यारो फिल भएको क्या है, अँध्यारो देखिरहेको छ क्या। त्यो सिर्फ त्यो टेम्पूको लाइट चाहिँ बलिरहेको भनौँ न चक्क पारामा, त्यही हो साथीहरू होइन। अब घरतिर जाँदा बाटोमा चाहिँ घर छैन क्या खासै, एक दुईवटा एक दुईवटा घर छ नि त, त्यही भएर यस्तै छ, एक दुईवटा एक दुईवटा घर छ नि त। अनि यो चाहिँ अगाडिको चाहिँ जुन बजार साइडको यो भ्यू हो क्या, यो चाहिँ बजार साइडमा भ्यू चाहिँ बवाल छ। बजारमा त अलिक बाक्लो बस्ती छ, लाइट साइट हालेको छ, जो दामी छ, डेभलपै छ भनौँ न बजार साइड चाहिँ। अब अलिक गाउँ साइडमा चाहिँ त्यति धेरै हुन्न, त्यही भएर यो चाहिँ बवाल छ। यो चाहिँ हाम्रै खातबारीको तपाईँको यो नगरपालिका भन्ने ठाउँ हो कि, यो चाहिँ नगरपालिका हो, नगरपालिका एरिया हो नि त यो। त्यही भएर दामी छ, त्यस पिच छ, हाइवे छ, दामी छ भनौँ न, बस्ती बाक्लो छ होइन, घरहरू ठुल्ठुलो छन्। त्यही भएर साथीहरू चट्ट पारामा हामी चाहिँ यो यता त खासै अब राम्रो बाटो त छैन, त्यही पनि अब जस ठिकै छ भनौँ न। बस्तीहरू चाहिँ बाक्लै छ क्या, त्यस्तो पातलो छैन। यताउता ग्यारेज स्यारेज घरहरू भयो चट्ट पारामा होइन। यतातिर मान्छेहरू टन्नै हिँडिरहेको छ हेर्नु न साथीहरू, यति यति राति पनि मान्छेहरू हिँडिरहेको हुन्छ क्या। मान्छेहरू चाहिँ किरे भन्नु मानौँ क्या, यति ठुलो हाम्रो यो खातबारीकै सबैभन्दा ठुलो होटल है साथीहरू, यो चाहिँ आरती होटल भन्ने, यो अघि लाइट देख्नुभयो नि त्यो होटल चाहिँ आरती होटल हो साथीहरू। यहाँ चाहिँ हामी चाहिँ जान सकिँदैनौँ यार साथीहरू, यो एक प्लेट थुक्पाको 200 रुपियाँ अरे चिया खाएको 100 रुपियाँ भनेपछि त कहाँ सकिन्छ साथीहरू, हामी चाहिँ सकिँदैन। जस्तो माडे अलिक धनी धनी हुनु पऱ्यो क्या, तिनीहरू त सक्छन् साथीहरू। हामी जस्तो यस्तो बेरोजगारी, काम नपाएको, डुली हिँड्ने खाइहिँड्ने यसो घुमिहिँड्ने केटाहरूको लागि त होइन क्या यो होटल त। अलिक पैसा कमाउने गाँटिस, अलिक बिजनेसम्यान भयो, यसो लाउरे साउरे ह्यान त्यान यताउता अलिक खतरा खतरा मान्छेहरू मात्रै अब यो होटलमा जाँदा हुन्छ साथीहरू होइन। चट्ट पारामा चिल्याक्स हान्न।
त्यही हो। यता चाहिँ अब हाम्रै यो जस पेट्रोल पम्प हो क्या, यो चाहिँ कहाँ भने ठ्याक्कै तपाईँको यो नगरपालिका अलिक वर पेट्रोल पम्प हो। चाहिँ बवाल हेर्नु गाडी। ल है साथीहरू, कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, प्लिज सब्सक्राइब हान्नु चाहिँ नभुल्नु होला भन्दै साथीहरू छुट्टी, बाई साथीहरू, अर्को भिडियो अवश्य आउनेछु, बाई।